नमस्कार, सुप्रभात। सन्चै हुनुहुन्छ? अनि अरू के गर्दै हुनुहुन्छ? आज म तपाईँलाई एउटा सानो सन्देश लिएर आएको छु, पक्कै पनि सुन्नुहोला है त। मैले आज तपाईँलाई जोगीको बारेमा केही भन्न गइरहेको छु। जोगी परम्परा हामीले सुनेकै छौँ, हामीले बाटो बाटोमा पनि भेटेकै छौँ, हाम्रा घरमा पनि वरिपरि पनि हिँडडुल गरेको देखिनेछ। तर त्यो जोगी परम्पराको बारेमा, संस्कार संस्कृति सभ्यताको बारेमा हामी कमैलाई थाहा होला हैन, किनकि आज त्यो जोगीको मूल मर्म, सन्देश प्रवाह गर्ने शैली त्यो हाम्रो समाजमा विच्छिन्न भएको अवस्था छ। जोगीहरू तन्त्र मन्त्र योग ध्यान साधनाबाट आफूलाई परिपूर्ण गरेर समाजमा, पहिलाको समाजमा व्यक्ति परिवार समाजको लागि आवश्यक मार्गदर्शन गर्ने, सत्यको सत्सङ्गको गरेर सत्यको जागरण गराउने र हामीमा भएको दुःख कष्टलाई निवारण गर्ने सूत्रहरू बताउने एउटा नैतिकवान चरित्रवान गुरुको रूपमा हुन्थे। आज त्यो परम्परा नष्ट भएको छ र यो परम्परा नष्ट हुँदा हामी आज पतन हुँदै गएका छौँ। गुरु गोरखनाथकोलाई हेरौँ भने हामीले त देख्न सक्छौँ, ठाउँ ठाउँमा प्रकट भएर त्यहाँ जाने, हुङ्कार लगाउने, अलख निरञ्जनको माध्यमबाट सन्देश प्रवाह गर्ने विभिन्न कामहरू गरेको हामीले देख्न सक्छौँ। उहाँकै आदेशमा, उहाँकै सन्देशमा पृथ्वीनारायण शाह र अन्य थुप्रै राजाहरू, महापुरुषहरूले त्यो सन्देश, उहाँबाट पाएको सन्देश प्राप्त गरेर, आशीर्वाद प्राप्त गरेर गरेको योगदानको बारेमा हामी सबैलाई विदितै छ। त्यसैले यो परम्परा अत्यन्तै महत्त्वपूर्ण छ। यसको बारेमा खोजौँ र यसलाई के गर्न सकिन्छ, कसरी जागरण गर्न सकिन्छ भन्ने बारेमा हामीले चिन्तन गर्न जरुरी छ। अर्को कुरो हामीले दैनिक रूपमा प्रयोग गर्दै अथवा विभिन्न प्रसङ्गवश निकाल्दै आएका छौँ कि जुनै जोगी आए पनि कानै चिरेको हैन, तर हामीले यो कुरालाई विशेष गरेर नकारात्मक रूपमा लिने गरेका छौँ। तर यो जुनै जोगी आए पनि कानै चिरेको अर्थात् जोगीको धर्म नै कान चिर्नु हो। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। अर्थात् जोगीको मात्रै होइन, हाम्रो समाजमा हामी सनातनीहरू सबैको यो कान चिर्नु अनिवार्य संस्कार हो। 16 संस्कारमध्येको एउटा महत्त्वपूर्ण संस्कार कान छेड्नु हो, कान चिर्नु हो। तसर्थ यो आफ्नो संस्कारलाई खिल्ली उडाउने कर्म नगरौँ, काम नगरौँ। र यो संस्कार मूलतः केटाकेटी समयमै, सानै बालबालिकाको समयमै, उसको जन्मको पहिलो वर्षमै गर्ने प्रयत्न गरिन्छ र कथम कदाचित त्यो भएन भने हामीले यसलाई असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीको बिचमा यो कर्म गराउनुपर्छ र बिजोर वर्षहरू पारेर 3, 5, 7 आदि वर्षहरूमा पूजापाठ गरेर हैन, बालक बालिकालाई सूर्यतर्फ फर्काएर, बालक छन् भने पहिला दाहिने कान र पछि देब्रे कानको छेड्ने काम गरिन्छ भने र बालिका छिन् भने पहिला देब्रे कान र पछि दाहिने कान छेड्ने प्रचलन रहेको छ र बालिकाहरूले नाक पनि छेड्ने एउटा प्रचलन रहेको छ। र सकेसम्म हामीले कान छेडिसकेपछि त्यसलाई सुनको मुन्द्रा लगाउने प्रयत्न गरौँ सम्भव छ भने। त्यो पनि सम्भव छैन भने हामीले काठको टुक्राहरू, चन्दनका टुक्राहरू, निमका टुक्राहरू प्रयोग गरेर त्यहाँ चाहिँ एउटा त्यो कानको प्वाललाई अथवा त्यो चिरेको ठाउँमा अथवा दुलो पारेको ठाउँमा चाहिँ त्यसलाई बन्द हुन नदिनलाई त्यो प्रयत्न गरिरहनुपर्छ। र हाम्रा भगवानदेखि लिएर ऋषिमुनि, साधु सन्त, हाम्रा पूर्वजहरू सबैले अनिवार्य रूपमा यो कर्म गर्दै आएका छन् र यो आदिकालदेखि चलिआएको छ यो संस्कार। तसर्थ यसले शारीरिक रूपमा पनि हामीलाई, यसले मानसिक रूपमा पनि कान छेड्नाले हामीलाई स्वस्थ राख्न मद्दत गर्दछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको यो कान छेड्ने र मुन्द्रा लगाउनु कसैको नक्कल अथवा फोटोकपी अथवा कसैको अनुसरण गरेको होइन, यो त हाम्रो पुर्खादेखि चलिआएको एउटा महत्त्वपूर्ण संस्कार परम्परा हो। तसर्थ हामीले यसलाई जोगाउन अनिवार्य छ र यो जोगी परम्परा मूलत अहिले सङ्कटमा परेको छ। यसको बारेमा हामी सबैले आफ्नो आफ्नो स्थानबाट चिन्तन गरेर यसलाई आजको समयमा कसरी लाने र यो चिन्तन धारालाई कसरी हामीले फेरि पुनर्जागरण गर्ने भन्ने विषयमा चाहिँ हामी सबैको ध्यान आकर्षण हुन जरुरी छ। तसर्थ हामी सबै मिलेर यो दिव्य परम्परा संस्कार संस्कृतिलाई जोगाउन लागि परौँ। धन्यवाद, नमस्कार।